हामीमध्ये कतिजना आदिल आलमलाई नेपाली राष्ट्रिय क्रिकेट टिममा चाँडै नै कमब्याक भएको हेर्न चाहन्छौँ। प्राय हामी सबै उनी नेपाली राष्ट्रिय टिममा खेलुन्, चाँडै नै खेलुन्, चाँडै नै कमब्याक होस् भन्ने चाहन्छौँ र उनको कमब्याकको वेटिङमा पनि रहेका छौँ। र आदिल आलम भन्छन्, म यति बेला एकदम 100% फिट छु। निलम्बन थियो, त्यो निलम्बनको अवधिमा मैले भारतदेखि लिएर हर ठाउँमा गएर विभिन्न लिगहरू खेलिरहेँ र आफूलाई फिट राखिरहेँ, आफ्नो ट्रेनिङहरू लगातार गरिराखेँ र अहिले मलाई जति बेला क्यानले बोलाउँछ म जानको लागि तयार छु। यदि क्यानले बोलायो भने म अहिले पनि जान सक्छु। उनी भन्छन्, तपाईहरुको ब्लेसिङले गर्दाखेरि, फ्यानहरूको मायाले गर्दा पनि मलाई थप सपोर्ट मिलेको छ र नेपाली क्रिकेटमा वापसीको लागि अझै धेरै मेहनत गर्नुपर्नेछ र त्यो मेहनत म गर्छु र म चाँडै मेरो एउटा गोल रहेको छ राष्ट्रिय टिमबाट खेल्ने, त्यो पनि पुरा गर्नको लागि म लागि परेको छु। आदिल आलमलाई नेपाली राष्ट्रिय क्रिकेट टिममा कमब्याक गर्नको लागि पनि त्यति सहज भने छैन। किन छैन भन्दाखेरि यति बेला एकदमै टफ कम्पिटिसन रहेको छ र नेपाली राष्ट्रिय क्रिकेट टिममा यति बेला हेर्ने हो भने सिनियर खेलाडीहरूलाई पनि पछि छोड्दै नयाँ खेलाडीहरू अघि आइरहेका छन् भने एकदमै टफ कम्पिटिसन रहेको छ। र अब आदिल आलमको लागि एउटा बिग अपर्च्युनिटी हुन सक्छ Nepal Premier League. Nepal Premier लिगमा पक्कै पनि उनी कुनै न कुनै टिमबाट त खेल्ने नै छन्। उनी जस्तो हार्ड हिटर टी20मा पक्कै चाहिने नै छ र यो एउटा उनको लागि एउटा बिग अपर्च्युनिटी हुनेछ नेपाली राष्ट्रिय क्रिकेट टिममा वापसीको लागि। र हालै उनले राम्रो कमब्याक गर्न सफल रहेका छन्, जुन जनकपुर धाम मेयर कपमा उनले राम्रो प्रदर्शन गर्न सफल रहेका छन्। पहिलो खेलमा उनी शून्यमा आउट हुन पुगे तापनि दोस्रो खेलमा उनले राम्रो प्रदर्शन गरे, तेस्रोमा पनि राम्रो प्रदर्शन गरे। उनले यस टुर्नामेन्टमा जम्मा 2 अर्धशतक लगाए, जहाँ उनले हाइएस्ट स्कोर 80 रन पनि बनाएका छन् भने उनको राम्रो कमब्याक भएको छ। अब यस्तै उनले राम्रो प्रदर्शन डोमेस्टिक लिगहरूमा गर्दै जानुपर्ने देखिएको छ र राम्रो प्रदर्शन गर्यो भने पक्कै पनि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले उनी जस्तो हार्ड हिटरलाई टिममा समावेश गर्नेछ। त्यसको लागि केही टाइम लाग्नेछ र राम्रो प्रदर्शन गर्ने खेलाडीलाई यति बेला क्यानले पनि मौका दिइरहेको छ। हामी आदिल आलमको वापसी हेर्न चाहन्छौँ र जुन उनले जनकपुर धाम मेयर कपमा उनले प्रदर्शन गरेका छन्, त्यो प्रदर्शन चाहिँ अब उनको अझै अरू लिगहरूमा पनि आउन जरुरी छ, किनभने उनलाई पनि नेपाली राष्ट्रिय क्रिकेट टिममा स्थान बनाउनको लागि त्यति सहज भने हुने छैन। तर हामी फ्यानहरू एकदमै वेटिङमा रहेका छौँ। उनले फेरि पनि मिडल अर्डरमा आएर सम्हालेर खेलेर नेपाललाई जित दिलाएको हेर्न चाहन्छौँ र यो हाम्रो सपना पनि सायद हुन सक्छ, चाँडै पुरा हुन सक्छ। आशा गरौँ आदिल आलमको चाँडै कमब्याक हुनेछ नेपाली राष्ट्रिय क्रिकेट टिममा र उनी फेरि नेपालको जर्सी लगाएर, राष्ट्रिय जर्सी लगाएर खेल्नेछन्। तपाईँहरू आदिल आलमलाई नेपाली राष्ट्रिय क्रिकेट टिममा कतिको हेर्न चाहनु भएको छ? उनी जस्तो खेलाडी नेपाली राष्ट्रिय क्रिकेट टिममा स्थान बनाउनको लागि कतिको गाह्रो होला जस्तो लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग।